तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जो माया गऱ्यो भने ज्यान दिएर माया गर्छु, तर रिस उठ्यो भने म बोल्दै बोल्दिनँ भन्ने त्यस्तो बानी भएको मान्छेहरू कतिजना हुनुहुन्छ? मैले जिन्दगीमा सिकेको के थाहा छ? अनि यो मैले अलिकति मेरो कान्छो छोराकोबाट पनि सिकेको होइन। मेरो आमा रिस उठ्यो भने बोल्दै नबोल्ने कि, बुवालाई यस्तो सताउनु हुने होइन, बोल्दै नबोल्नु हुने, कोही कोही बेला महिनौसम्म नबोल्ने, माया नगर्ने होइन तर नबोल्ने है। पछि मैले जिन्दगीमा के सिकेँ भने, जीवनमा जति उमेर हुँदै गयो त्यति बेला सिकेको मैले के हो भने, हामी माया गर्छु तर रिस उठ्दाखेरि त्यसलाई अङ्ग्रेजीमा विथहोल्डिङ लभ भन्छ कि। अनि यो जिन्दगीमा सिक्नुपर्ने रहेछ। माया गर्ने मान्छेसँग रिस उठ्दाखेरि पनि मलाई तिमीले जे गर्यौ त्यो चिज मलाई चित्त बुझेको छैन, तर म तिमीलाई माया गर्छु है, त्यो चिज चाहिँ मान्छेलाई थाहा दिनु छोड्नु हुँदैन रहेछ। तपाईँहरू कतिजना हुनुहुन्छ जसले माया गऱ्यो भने ज्यान दिएर माया गर्छु, तर रिस उठ्यो भने म बोल्दै बोल्दिनँ? जीवनमा अलिकति हाम्रो जीवनमा सिक्न कहिले पनि कम हुँदैन। हामीले जहिले पनि सिक्दैछु, ग्रो हुँदैछु। हामीले लर्निङ भन्ने चिज कहिले पनि रुक्दैन भन्छ होइन। त्यही भएर मलाई एउटा सानो छोटो मिठो आफ्नो जीवनमा सिकेको चिज यहाँहरूसँग सेयर गर्न मन लाग्यो। र उमेरले सिकाएको चिज, जीवनले सिकाएको चिज, माया गऱ्यो भने ज्यान दिएर माया गर्छु, तर रिस उठ्यो भने बोल्दिनँ। त्यसले खालि डिस्टेन्स मात्रै क्रिएट गर्दो रहेछ र झनै तनाव मान्छेलाई बिल्ड हुँदो रहेछ। देयरफोर सानो एउटा मेसेज मलाई के सेयर गर्न मन लाग्यो आजको शनिबार आफ्टरनुन is, जति रिस उठ्यो भने पनि माया गर्ने मान्छेसँग उसलाई थाहा दिनु चाहिँ, तिमीले गरेको चिज मलाई मन परेन, तर मलाई यस्तो फिल भइरहेको छ, तर I still love you है, म अझै पनि माया गर्छु है भनेर त्यो चिज चाहिँ हामीले आफ्नो बिहेभियरमा परिवर्तन ल्याउनु पर्छ कि जस्तो लाग्छ मलाई। कस्तो लाग्यो यहाँहरूलाई यो कुरा? थाहा दिनु होला कमेन्ट्समा है।